ल ल ल, ओ my God, ठमेलमा नि African. Oh my god guys, oh guys, भूत गाइज, के हो यस्तो? ओ गाइज, यहाँनिर चाहिँ बार्गेनिङ भइरहेको छ होइन गाइज। सो रातको 12 बजीसम्म पनि ओ my God guys, car चढ्ने भइसक्यो। ओ my God. So guys, दुईजना केटा दुईजना केटीको चाहिँ यता। ओ my साहब, के हो यस्तो राति ठमेलमा? My lord guys. अगाडि चाहिँ मामाहरू बस्नुभएको छ होइन। ओ my God मामा। ओ भाइ साहब, यता पनि रेट नै बार्गेनिङ भइरहेको छ होला। ओहो, ठमेल त स्वर्ग नै रहेछ यार, राति 12 बजे यस्तो।
नजिकै होटल छ, सेटिङ छ। बरु तिम्रो लागि होल नाइटै गइदिन्छु सस्तोमा।
सो गाइज, रातको 1 बज्न लाग्यो यतिखेर होइन। यो धारामा चाहिँ यस्तो सानो सानो बच्चाहरू पनि देखियो होइन। ठमेलको चाहिँ जस्ट पछाडि ठमेलबाट निक्लिने बेला होइन। यो बच्चाहरूलाई चाहिँ के काममा लगाइएको होला, कसरी श्रम शोषण गरिएको होला guys.
So hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदमै खतरा हुनेवाला छ होइन। अहिले चाहिँ म भक्तपुर बालकोटमा छु र अहिले चाहिँ हामी राति ठ्याक्क अहिले चाहिँ 12 बजिसकेको छ र अब चाहिँ हामी जानेवाला छौँ। सो गाइज होइन, हामी चाहिँ रातमा चाहिँ एकदमै व्यापार बढी हुने सहर ठमेलमा चाहिँ जानेवाला छौँ। सो गाइज, अहिले चाहिँ भर्खर प्लेन चाहिँ उड्यो होइन। सो गाइज, हामी चाहिँ अहिले राति जाँदैछौँ र त्यहाँ के के हुन्छ हामी सम्पूर्ण भिडियोहरू चाहिँ यो भिडियोमा देखाउने नै छौँ।
सो गाइज, प्लेन उडेको भ्यू हेर्दै चाहिँ अब हामी चाहिँ ठमेल जानको लागि चाहिँ तयारी भइसकेका छौँ र हामीले चाहिँ हाम्रो मोबाइलमा चाहिँ क्यामेराहरू फिक्स गर्दैछौँ र मोबाइलमा भयो भने चाहिँ एकदम सजिलो हुनेछ। हामीसँग चाहिँ अहिले गोप्रो नभएका कारण चाहिँ हामीले चाहिँ यो जुगाड गर्नु परेको छ। सो हामी चाहिँ लाग्यौँ ठमेलतिर होइन। अगाडिको केही क्लिपहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ ठमेलमा एकदमै रमाइलो हुनेवाला छ, त्यो पनि रातिको 12 बजे हिँडिरहेका छौँ। यो ठाउँमा चाहिँ प्राय ठमेल मात्रै होला होइन। अहिले चाहिँ होइन एकदम बवाल, यो ठाउँहरू चाहिँ पुरा सुनसान होइन। अहिले चाहिँ यी कुकुरहरूको एरिया, कुकुरहरूको राज गर्ने ठाउँ बनिसकेको छ होइन। सो गाइज, हामी चाहिँ होइन यो कौशल टार भन्ने ठाउँमा चाहिँ निस्किसकेका छौँ र यो चाहिँ हाम्रो मेन हाइवे पर्दछ। मेन हाइवेमा पनि त्यस्तो गाडी चाहिँ छैन होइन। दिउँसो चाहिँ यहाँ यति जाम हुन्छ, यति जाम हुन्छ कि रातिमा चाहिँ त्यस्तो जाम भन्ने कुरा चाहिँ छैन। गाडीहरू पनि एकदमै न्यून न्यून मात्रै छन्। सो अब हामी केही छिनमा चाहिँ ठमेल पुग्नेवाला छौँ र यो बाटोको दृश्यहरू पनि थोरै मैले चाहिँ राख्न चाहेँ र ठमेल पुगिसकेपछि चाहिँ बबाल बबाल भिडियोहरू चाहिँ आउनेवाला नै छ। सो हेरिरहनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला है त। सो गाइज, अब टक्क चाहिँ काठमाडौँको भ्यू हेर्दै चाहिँ हाम्रो यात्रा चाहिँ ठमेलतिर अघि बढिरहेका छौँ। ठमेलमा चाहिँ होइन आज चाहिँ बवाल हुनेवाला छ, तर ठमेल चाहिँ होइन मलाई लागिरहेको छ कि त्यहाँ चाहिँ कोही मान्छे छैनन् होइन। रातको 12 बजिसक्यो, लगभग 12:30 बजे भइसक्यो होइन। तैपनि अब यस्तो मेन रोडमा चाहिँ यत्रो पातलो पातलो गाडीहरू, एकदमै न्यून न्यून गाडी छन् भने त्यहाँ चाहिँ के कस्तो होला त, अब त्यो पनि उहीँ गएर हामी हेर्नेवाला छौँ। सो गाइज, ठमेल चाहिँ छिर्यो होइन। ठमेल आउँदाखेरि चाहिँ झ्याप्प लगाएर चाहिँ यस्तो दृश्य देखियो होइन। यी दुईजना चाहिँ कसको लागि बसिरहेका छ। सो गाइज, यता चाहिँ के भइरहेछ यस्तो टक्क लगाएर अङ्कमाल गरेर कुराकानी गरेर हेर्दै पो छन् त हामीलाई। सो हामी चाहिँ होइन यो ट्याक्सीहरू हेर्दै हेर्दै चाहिँ ठमेलको भ्यूहरू हेर्दै चाहिँ होइन यस्तो यस्तो राम्रो राम्रो केटीहरू हेर्दै चाहिँ हामी अगाडि बढिरहेका छौँ। रातको 12:30 जति हुन लाग्यो होइन। यहाँ चाहिँ टक्क केटाकेटी होइन मजाले अङ्कमाल गर्दै हिँडिरहेको दृश्य चाहिँ छ्यापछ्यापी देखिरहेको छ त के हो गाइज। टक्क लगाएर ओ my God, हो यो बाइक चलाउने स्टाइल मान्नै पर्छ यार, डेन्जर राइडर। यता चाहिँ छ्याप छ्यापी चोक चोकमा चाहिँ होइन केटीहरू अडेर चाहिँ होइन टक्क चाहिँ नि आऊ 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 भन्दैछन् होइन, तर हामी चाहिँ नजाने। सो गाइज अहिले चाहिँ रातिको ठ्याक्क 12:30 होइन, 1 बज्न लागिसक्यो होइन। यो समयमा पनि होइन ठमेल चाहिँ होइन यति बिजी छ, यति व्यस्त छ, यति मान्छेको हुल छ होइन। यहाँ चाहिँ दिउँसो र रात भन्ने चाहिँ थाहा हुँदैन होला होइन।
बजारै चर्किने रहेछ क्या
यस्तो झिलिमिली सहर जे होस् पर्यटकको चाहिँ एउटा केन्द्र नै बनेको छ होइन।
बजारै चर्किने
यहाँ चाहिँ कुइरेहरूलाई, यहाँ चाहिँ खैराहरूलाई, यहाँ चाहिँ गोराहरूलाई पनि प्रशस्त देख्न सकिन्थ्यो। अघि चाहिँ मैले टन्न देखाएको थिएँ होइन, अहिले चाहिँ ढ्याप्प लगाएर देखिरहेन होइन। ओ my God, ठमेलमा चाहिँ होइन यस्तो यस्तो ओ my God, हेर्नु त गाइज कत्रो राम्रो राम्रो केटीहरू चाहिँ होइन छ्यापछ्यापी देख्न पाइन्छ कि ठमेलमा त। ओहो। सो गाइज होइन यो केटीहरूको इसाराले चाहिँ मार्छ होइन, सिधै फोकस गरेर हेर्छन् क्या। ओ my God, मनै सम्हाल्न गाह्रो हुन्छ होइन, तर के गर्नु, ठमेल चाहिँ छिर्नु हुन्छ, घुम्नुपर्छ, तर चाहिँ रुम चाहिँ मिलाउनु हुन्न। रुम मिलाएपछि ठुलै काण्ड मच्चिन सक्छ भन्ने हामीलाई लागिरहेछ।
होइन होइन, अन्त बनाऊ कि अन्त एक दिन मात्रै होइन, यसैलाई दुई तिनवटा बनाएर हाल्नुपर्छ क्या।
जाम छ, चोक चोक ठाउँ ठाउँमा चाहिँ होइन केटाकेटीको चाहिँ गफ गाफहरू चाहिँ प्रशस्त देखिन्छ। टक्क लगाएर चाहिँ होइन मान्छे सब चाहिँ आफ्नै तालमा छ। कामको प्रेसरले चाहिँ मान्छेलाई तनाव बनाएको हुन्छ होइन।
बजार त यता बन्द
यस्तो ठाउँमा आउँदाखेरि चाहिँ एकदम माइन्ड फ्रेस हुन्छ होला।
हेर्न
मेरो पनि माइन्ड चाहिँ फ्रेसै भइरहेको छैन।
पुरा आइटम आइटम समाउँछ के के
यहाँको जुन दृश्य चाहिँ एक प्रकारको स्वर्ग नै होइन। यहाँ चाहिँ प्राय मान्छे आएपछि स्वर्ग नै देख्छन् भन्ने मलाई लागिरहेको छ।
अन्त बजारमा किन ओ भाइ भन्ने, ओ भाइ भन्ने क्या भिडियो गर्ने बेला
यहाँ चाहिँ विदेशीहरू पनि एकदमै धेरै आउने ठाउँ रहेछ यो। सो गाइज यतातिर चाहिँ टक्क होइन विदेशी सिंह चाहिँ होइन नेपालीले चाहिँ टक्क कुरा गरिरह। आज चाहिँ होइन विदेशीले पनि स्वर्ग देख्न पाउँछ होला जस्तो चाहिँ मलाई लागिरहेको छ।
यसलाई चाइनिज पावर चाइनिज तेरो भोलि दिउँसभरि खतरा एडिट गर्ने काम हुन्छ क्या यसलाई।
सो गाइज यस्तो जाम छ, यस्तो चर्काचर्की छ। सो गाइज हामीले चाहिँ बाइकमा चाहिँ पुरा राउन्ड लगाइरहेका छौँ। यता चाहिँ दिदीहरू टक्क लगाएर आइरहनु भएको छ, यता चाहिँ ग्याङ ग्याङ छ होइन, टक्क लगाएर चाहिँ ठाउँ। सो गाइज हामीले चाहिँ अघिको चाहिँ होइन त्यो ठाउँमा चाहिँ ठमेल एरिया घुमेर चाहिँ फेरि अर्को चोकबाट चाहिँ हामी चाहिँ ठमेलभित्र छिर्दैछौँ होइन। अगाडि चाहिँ होइन एकदम बवाल बवाल भ्यूहरू चाहिँ देख्न पाइन्छ होइन। जिन्दगीमा एकचोटि चाहिँ होइन ठमेल चाहिँ जानुपर्ने रहेछ के, नत्र त होइन स्वर्ग कस्तो हो, स्वर्गको अनुभव चाहिँ लिन पाइन्न। यतातिर चाहिँ टक्क लगाएर के खालको कुरा भइरहेको रहेछ। यता चाहिँ टक्क होइन राति राति चाहिँ होइन पानी बेच्न लागिरहनु भएको छैन, त्यही पनि मास्क लगाएर यता चाहिँ खुल्लियाम होइन यस्तो मजासँग चाहिँ होइन बार्गेनिङ गरिरहन् होइन, त्यही पनि आफ्नो फेस चाहिँ होइन खासै मास्क चाहिँ नलाएर पनि त्यस्तो गरिरहन् होइन।
बिहान 1-2 बजीतिर झन् म तँलाई एक दिन आएर स्पिड मिलाइदिन्छु कि बिहान 1-2 बजीतिर त होइन, सुतिया हुन्छ कि भित्र खाएर आएर म पसार परे हुन्छ क्या।
हुन त श्रम गर्नेले हो। यहाँ होइन टक्क लगाएर चाहिँ यता विदेशीहरू पनि चाहिँ आइरहेका छन्। यता चाहिँ ग्राहकहरू बोलाउँछन् टक्क आऊ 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 भन्छन् होइन। यस्तो यस्तो भ्यूहरू छ होइन। यस्तो राति 1 बज्दाखेरि पनि यस्तो चहल पहल होइन, मैले त यस्तो सोचे पनि थिइनँ होइन। टक्क लगाएर चाहिँ जस्ट ठमेलमा चाहिँ अलिअलि मान्छे हुन्छन् होला, थोरै थोरै रमाइलो चाहिँ हुन्छ होला जस्तो लागिरहेको थियो, तर होइन एक्सपेक्ट गरे भन्दा चाहिँ बढी नै पाइयो होइन।
होला र
यहाँ आएर चाहिँ my God. ल गाइस हाम्रो चाहिँ विदेश घुम्न आएको वाला चाहिँ होइन म त मान्छे कालोवाला चाहिँ दाइहरू पनि आउनुभएको रहेछ ठमेलतिरको होइन भ्यू बुझ्नको लागि। यतातिर चाहिँ टक्क लगाएर चाहिँ कोही बसेर चाहिँ गफ गरिरहेका छन्, कोही बसेर चाहिँ नसाको मातमा छन्। ओ my God guys, के हो यस्तो विदेशीसँग, अझ विदेशीलाई बाजा बजाउने नै भयो, स्वर्ग देख्छ होला आज त। यतातिर के भइरह।
होइन यहाँ चाहिँ टक्क लगाएर चाहिँ होइन गाडीबाट झ्याप्प आउँछन्, झ्याप्प छिर्छन् होइन मान्छे चाहिँ होइन। टक्क लगाएर चाहिँ होइन उनीहरूको चाहिँ अहिले अब उनीहरूको चाहिँ ड्युटी अब सुरु हुन्छ होला सायद। टक्क लगाएर चाहिँ मान्छेको होइन छुट्टै किसिमको छ, कोही रमाइलो कस्तो रहेछ भनेर घुम्नको लागि आएका छन्। सो गाइस यस्तो राम्रो राम्रो परीहरू चाहिँ टक्क लगाएर बाटोमा हिँडिरहेका छन्। सो गाइस होइन रातिको चाहिँ 11 बजे पनि होइन पठाउ फुड गरिरहनु भएको छ होइन, उहाँको लागि चाहिँ रेस्पेक्ट फर हिम होइन। यस्तो छ होइन, कोही चाहिँ बाटोमा सुतेको छ, कोहीले चाहिँ मेहनत गरिरहेको छ, कसैले ट्याक्सी चलाएको छ, कोही इन्जोय गरिरहेको छ। मनी is everything guys, पैसा छ त आनन्दसँग इन्जोय गरिरहेछ होइन। सो पैसा भन्ने चिज चाहिँ कसले बनायो होला होइन, पैसाकै कारण कोही श्रम बेचिरहन्, कोही शरीर बेचिरहन्। गाह्रो छ, गाह्रो छ गाइज। यस्तो यस्तो तरिकाले अब बस्नु परिरहेको छ बाटोमा। तर यो चाहिँ एउटा रहर पनि होइन, बाध्यता हो। कारण भनेको चाहिँ पैसै हो कि पैसाले नै गर्दा कोही मान्छेहरू चाहिँ बाटोमै सुतिरहनु परेको छ, कोही मान्छे चाहिँ श्रम बेचिरहेका छन्, कसैले शरीर बेचिरहेका छन् गाइज। यस्तै टक्क कोही चाहिँ मजाले सुतिरहेका छन्। टक्क लगाएर चाहिँ त्यही कुरा भ्यू चाहिँ बवाल छ होइन। यस्तो बत्तीहरू चाहिँ एकदम झिलिमिली रहेछ होइन, त्यो चाहिँ मलाई एकदमै मन पर्यो होइन। तैपनि राति 12-1 बजीसम्म चाहिँ यस्तो चाहिँ मैले चाहिँ सोचेको पनि थिइनँ होइन। हाम्रो यो चाहिँ पहिला चाहिँ एकदम बन्द हुन्थ्यो होइन, र रातभरि चाहिँ होइन खोल्नको लागि चाहिँ अनुमति दिएको चाहिँ हाम्रो रवि लामिछाने चाहिँ होइन, उहाँ चाहिँ होइन ब्लू लभर हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदम ब्लू बस आफ्नो हर चिजमा चाहिँ ब्लू हुन्छ होइन। उहाँले चाहिँ ब्लू चाहिँ ओ my God, एकजना चाहिँ टक्क लगाएर चाहिँ होइन एउटा बाघलाई चाहिँ बोकेर हिँडिरहनु भएको छ। बाघ, ओ my God guys. टक्कै साइडतिर चाहिँ मजाले गफहरू गरिरहनु भएको छ। यता चाहिँ हाम्रो खैरे दाजुहरूले हेरिरहनु भएको छ होइन। भिडियो बनाउनु पनि गाह्रो छ होइन। यता चाहिँ हाम्रो दिदीहरू के गर्दै हुनुहुन्छ, हाम्रो चाहिँ दादा दिदी भएर चाहिँ कुनै गेम खेल्दै हुनुहुन्छ होला सायदै पनि। टक्क लगाएर यस्तो छ हाल फुड डेलिभर गरिरहनु भएको छ राति 12-1 बजीसम्म। ठ्याक्क 1 बज्न बज्न आँट्न लागिसक्यो। र चाहिँ एकछिनमा चाहिँ घुमेर चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ होइन। हामीलाई चाहिँ घुम्न पुगिसक्यो होइन, जति देख्नु मन थियो देखिसक्यो होइन। यस्तो यस्तो भ्यूहरू देख्दाखेरि चाहिँ आफ्नो मन सम्हाल्न गाह्रो हुन्छ। त्योभन्दा चाहिँ हामी बाइकबाट नम्बर लिएर चाहिँ टक्कै लाएर हामी चाहिँ अब एक अब रुमतिर लाग्ने हो होइन। ओ my God guys, के भइरहेछ यता फेरि, कतै लफडा भइरहेको हुन्छ। सो मान्छेहरू चाहिँ यसो टक्क लगाएर चाहिँ हाम्रो खुइरने थिच्ने हुनुहुन्छ। यता चाहिँ टक्क लगाएर रङकमाल गर्दै हिँडिरहेका छन्। सबैलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छौँ होइन। आजको रात दुप्सेश्वर महादेव की जय होस्। इमोजी चाहिँ खतरा रहेछ होइन गाइज। त्यो गाडी ओ my God, यतापट्टि चाहिँ होइन, ओ my God के हो गाइज यस्तो भूत। ओ my God, राति राति होइन अफ्रिकनतिरको केटीहरू पनि यतातिर चाहिँ प्राय छ्याप छ्यापी पाइँदो रहेछ होइन। एक्लै एक्लै हिँडिरहेको हुन्छन् होइन। अफ्रिकन केटीहरूलाई चाहिँ देख्दा मनै सिरिङ्ग हुने होइन।
गर्नको लागि पाइन्छ क्या।
टक्क लगाएर चाहिँ अब ओ my God, अहिलेसम्म चाहिँ रिक्सा चलाइरहनु भएको छ होइन दाजुले चाहिँ। सो गाइज होइन एकदम बवाल बवाल छ यो ठाउँहरू चाहिँ।
सो गाइज, ठमेल पछाडि चाहिँ होइन यस्तो दृश्य देखियो होइन। भर्खरको कलिला कलिला बालबालिकाहरू होइन, रातिको 1 बजिसक्यो होइन, यस्तो ठाउँमा नुहाउँदैछन् होइन। उनीहरू चाहिँ होइन कुनै ठाउँमा चाहिँ दास बनाइएको होलान् कि के होला गाइज। सो गाइज, रातको 1 बज्न लाग्यो होइन। अब चाहिँ हामी ठमेलबाट निस्किँदैछौँ। आजको भिडियो चाहिँ यति नै होइन। यो भिडियोमा चाहिँ टक्क राति ठमेलमा चाहिँ 12 बजे पछि चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ मलाई भिडियो बनाउन मन लागेको थियो र म चाहिँ फर्स्ट टाइम चाहिँ ठमेल गएँ र त्यहाँ चाहिँ मैले चाहिँ एकदमै मनोरञ्जन पनि देखेँ होइन। त्यहाँको दृश्यहरूले चाहिँ मलाई एकदमै भावुक बनाउने खालको दृश्यहरू पनि देखियो, सम्पूर्ण देखियो होइन। जे होस् एउटा जस रमाइलो भयो, हजुरहरूलाई पनि यो भिडियो हेरेर चाहिँ रमाइलो भयो होला, इन्टरटेनमेन्ट भयो होला, मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दछु। सो अब चाहिँ हामी ठमेलबाट घर निस्किन्छौँ।
त्यसले पनि खिचेर आउँछ नि त्यो मोबाइलले होइन।
भ्लग चाहिँ यति नै थियो होइन। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।